स्वास्थ्य सेवा प्रणालीका लागि विश्व बैंकबाट प्राप्त हुने 13 अर्ब 29 करोड रुपियाँ सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णय। स्विजरल्यान्ड र रुवान्डासँग सिधा हवाई सेवा सम्झौता गर्ने तयारी। नेपालगञ्जमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू जारी, धार्मिक सद्भाव कायम राख्न आग्रह। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा भारी वर्षा, अझै केही दिन पानी पर्ने मौसमविदको भनाई। आफ्नो भूमिभित्र शरणार्थीका लागि आवेदन दिएका झन्डै 17 लाख अफगानलाई देश छाड्न पाकिस्तानको आग्रह। र एसियाली खेलकुदमा नेपालको सहभागिता उपलब्धिमूलक हुन सकेन, कबड्डीबाट मात्र कम्तीमा काँस्य पदकको आशा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म नवीन। समाचार अब विस्तारमा।
सरकारले मुलुकको स्वास्थ्य सेवा प्रणालीका लागि विश्व बैंकबाट प्राप्त हुने 13 अर्ब 29 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। त्यस्तै 45 करोड रुपैयाँ अनुदान लिने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सो ऋण र अनुदानको विषय लगायत बारे निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ।
सरकारले युरोपेली मुलुक जर्मनी र रोमानियासँग द्विपक्षीय श्रम सम्झौता गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले दुई मुलुकसँग श्रम सम्झौता गर्न श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको प्रतिनिधि मण्डललाई जिम्मेवारी दिने निर्णय गरेको हो। सरकारकै प्रवक्ता मन्त्री शर्माका अनुसार मन्त्री परिषदले स्विजरल्यान्ड र रुवान्डासँग सिधा हवाई सेवा सम्झौता गर्न पनि स्वीकृति दिएको छ। मन्त्री परिषदले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ।
बाँकेको नेपालगञ्जमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू जारी छ। दुई धार्मिक समुदायबीच हिंसा भड्किने सम्भावनाका बीच जिल्ला प्रशासन कार्यालय बाँकेले हिजोदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरेको हो। कर्फ्यू हटाउने र समस्याको समाधान निकाल्ने विषयमा अहिले सरोकारवाला पक्षसँग अनौपचारिक छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। प्रशासनले दक्षिणमा जमुनाहा, उत्तरमा राजाचोक, पश्चिममा इन्द्रपुर गेट र पूर्वमा राप्ती नदीसम्म कर्फ्यू जारी गरेको हो। यसैबीच कर्फ्यूका कारण जमुनाहा नाका भएर यात्रा गर्ने हजारौं नाकामै अलपत्र परेका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय बाँकेले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न सबैमा अनुरोध गरेको छ। विज्ञप्ति जारी गर्दै प्रशासनले सामाजिक सञ्जाल र कुनै पनि माध्यमबाट त्यस्ता सामग्री प्रसारण प्रकाशन गर्न नगर्न नगराउन पनि अनुरोध गरेको हो। प्रशासनले बाँकेमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न सहयोग गर्न धार्मिक अगुवा, नागरिक समाज, सञ्चारकर्मी लगायतलाई आग्रह गरेको हाम्रा सहकर्मीले जनाएका छन्। अहिले नगरका विभिन्न स्थानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली खेलाडीका लागि एसियाली खेलकुदमा सहभागिता जनाउनु नै सफलता जस्तो देखिएको छ। नेपालले यसपटकको एसियाडमा सहभागिता जनाएको 29 मध्ये boxing, taekwondo, football, cricket, shooting लगायतका खेलमा पदकको आशा समाप्त भइसकेको छ। नेपाललाई एसियाडमा सर्वाधिक पदक दिलाउने तेक्वान्दो नै लगातार चौथो प्रतियोगितामा पदकविहीन बन्यो। खेलाडीहरू पदकविहीन भएर फर्किँदा अब नेपाली खेलाडीको समग्र संरचनालाई चलायमान बनाएर अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि पर्याप्त गृह कार्य चाहिएको छ।
सन् 1951मा भारतमा भएको पहिलो एसियाली खेलकुदबाटै सहभागिता जनाए पनि नेपालले अहिलेसम्म स्वर्ण हात पारेको छैन। सन् 1954 र 1965को प्रतियोगिता बाहेक सबैमा सहभागी नेपालले 19औं संस्करणसम्म आइपुग्दा 2 रजत र 22 कांस्य पदक मात्रै आफ्नो पोल्टामा पारेको छ। कराते, तेक्वान्दो, बक्सिङ र प्याराग्लाइडिङ बाहेक अन्य खेलमा नेपाल पदकविहीन छ। चीनको होङचाउमा जारी एसियाडमा नेपालबाट 29 खेलका 253 खेलाडी सहभागी छन्, जसमा आशा गरिएका केही खेलमा नेपालको प्रतिस्पर्धा सकिएको छ। एसियाडको अनुभव साट्दै नेपाली राष्ट्रिय पुरुष भलिबल टीमका कप्तान मानबहादुर श्रेष्ठ भन्छन्,
खेल्ने नै एउटा कभर्ड हल छैन। हामी खेल्ने कभर्ड हल र उहाँ खेल्ने कभर्ड हलमा पनि धेरै फरक। ट्रेनिङको बारेमा आयो, अब हाम्रो त गेमभन्दा अगाडि 2-3 महिना त्यसरी हामी ट्रेनिङ गर्छौँ। त्यत्रो ठुलो गेम खेल्न गइयो, तर हामी कुनै पनि एउटा फ्रेन्डली म्याच पनि खेल्न पाइएन।
राष्ट्रिय पुरुष भलिबल टिम जारी एसियाडमा इरान र बहराइनसँगको खेल गुमाएपछि समूह चरणबाटै बाहिरिएको थियो। नेपालले अब आम दर्शकको पहुँचमा पुग्न नसकेको डान्स स्पोर्ट्समा प्रतिस्पर्धा गर्न बाँकी छ भने महिला कबड्डीबाट नेपालले कम्तीमा कांस्य पदकको आशा राखेको छ। पदकको रस्साकसीमा नेपाल फितलो देखियो। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान रेणुका नगरकोटी भन्छिन्,
नेपाल हार्यो नेपाल हार्यो भन्छ होइन, अब किन हार्यो, हार्नुको कारण के हो भनेर चाहिँ खोज्नुपर्छ क्या। 3 महिना हामीले ट्रेनिङ गर्ने टाइम पायो यो एसियाडको लागि। हामीले आफ्नो कमी कमजोरी केलाउनलाई अरूसँग खेल्नुपर्छ नि त, त्यो चाहिँ हामीले पाएन। आफै ट्रेनिङ गर्यो अनि आफ्नो के कमी कमजोरी छ त्यो केलाउने मौका पनि पाएन।
एसियाली खेलकुद नेपाली खेलाडीले सहभागिता जनाउने उच्च तहको प्रतियोगिता हो। खेलाडीको अन्तर्राष्ट्रिय एक्सपोजरका लागि पनि यो प्रतियोगिताले महत्व राख्छ। तर सीमित स्रोत साधनबाट धेरै थोक आश गर्ने नेपाल जस्तो मुलुकका लागि यस्ता प्रतियोगितामा सहभागी गराउनु खर्चिलो प्रयास मात्र हो, किनभने सहभागिताका नाममा धेरै खेलाडीलाई त्यस्ता प्रतियोगितामा सामेल गराउँदा टोली जम्बो मात्रै बन्ने हो। भौतिक पूर्वाधारको अभाव, प्रशिक्षणका लागि कम समय, खेलाडीको कमजोर मनोबल आदिलाई दोष लगाएर नेपाली खेल पदाधिकारीले उम्किने बाटो खोजिरहेका छन्। यस पटकको नतिजाबाट पाठ सिक्दै आगामी एसियाडका लागि अहिलेबाटै तयारी थाल्ने बेला आएको बताउँछन् नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठ।
एसियन गेममा हामी मेडल जित्नलाई सरकारबाट पनि त्यही हिसाबले सहयोग हुनु पर्यो, परिषदले त्यही सहयोग हुनु पर्यो, ओलम्पिकले त्यही भूमिका खेल्नु पर्यो, सङ्घले पनि त्यही हिसाबले मिहिनेत गरी हिँड्नु पर्यो। 6 महिना 8 महिना भन्दा पनि अब अबदेखि नै अर्को एसियन गेमलाई चाहिँ अब सुरु भयो भन्ने हिसाबले चाहिँ ट्रेनिङ त्यस्तो हिसाबले चाहिँ जानुपर्छ हामी सबै मिलेर।
खेलाडीका लागि ठूलो प्रतियोगिताको अघिल्तिर राखिने बन्द सत्रले खासै प्रभाव पारेको देखिँदैन। पहिले समय तालिका घोषणा भइसकेका खेल प्रतियोगिताका लागि समेत तयारी गर्न कन्जुस्याई गर्दा पदक जित्नु त परको कुरा, राष्ट्रिय कीर्तिमानमा समेत सुधार आउन गाह्रो हुन्छ। एसियाडमा यस पटकको प्रदर्शनले ठूलो संख्याको खेलाडी सहभागिता भन्दा सम्भावना युक्त खेलमा केन्द्रित भएर तयारी गर्नु महत्वपूर्ण विषय हो। हुन त यो विषयमा खेलकुद पदाधिकारीहरूलाई हेक्का नभएको भने होइन, तर प्रतियोगिताको तयारीका लागि सरकारले समयमै बजेट निकासा नगर्दा समस्या भएको र उत्कृष्ट नतिजा नआएको राष्ट्रिय खेलकुद परिषदका तालिम तथा प्रशिक्षण विभागका निमित्त निर्देशक विष्णु बहादुर सिंहले बताए।
प्रशिक्षण अवधिको छोटो भयो, समयमा बजेट निकासा भएको हो भने हामी त त्योभन्दा अगाडिदेखि नै सुरु गर्ने हाम्रो चाहिँ पहल थियो होइन। प्रशिक्षण अवधि चाहिँ नपुग्नु, यही कारणले गर्दाखेरि चाहिँ जति चाहिँ भनौँ न पर्फर्मेन्स आउनुपर्ने हो त्यति पर्फर्मेन्स चाहिँ प्रदर्शन गर्न सकेन हाम्रो खेलाडीले।
पूर्वाधार, सुविधा र तयारीको मापदण्ड पूरा नगर्ने तर अपेक्षाको भारी बोकाउँदा खेलाडीहरू त्यसैले थिचिने गरेका छन्। यसले गर्दा प्रदर्शन सन्तोषजनक नहुनु स्वाभाविक हो। कमजोर तयारीले अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव बटुल्न मात्र काम लाग्छ, पदक जित्न होइन। नेपालले ठूला प्रतियोगितामा पदक जित्न नसक्नुका पछाडि व्याप्त पुरानै कार्यशैली लगायत कारण छन्। खेल विश्लेषक प्रकाश तिमल्सिना भन्छन्,
हाम्रो खेलाडीहरूमा क्षमता भए पनि एक्सपिरियन्सको अझै कमी देखिन्छ। लामो तयारी पनि हुनु पर्यो र बीचबीचमा एक्सपोजरहरू पनि दिने हो भने मात्रै हामीले मेडल आशा गर्न सक्छौँ। कुनै पनि च्याम्पियनसिप खेल्छौँ भने अन टाइम खेल्नुपर्छ, त्यसलाई म्यानेज गर्न नसक्ने सरकारले बजेट नदिने हो भने त जति गरे पनि हामीले योभन्दा बढी परिणामको आशा गर्नु भने चाहिँ त्यो खेलाडीमाथि मात्रै हुन्छ। सरकारलाई के त परिषदले पनि बुझाउन नसकेको मान्नु पर्यो। एसियन गेम खेल्दैछौँ भन्ने कुरा त यो आज होइन नि त, 4 वर्ष अगाडि थाहा थियो। प्रायोरिटीमा राखेको छैन खेलकुद भन्ने कुरा त एकदम प्रष्ट देखिन्छ। यही तरिकाले हो भने चाहिँ हामीले सहभागिता भन्दा बाहेक धेरै अपेक्षा गर्न मिल्दैन।
पदक जित्न जुन स्तरको तयारी नेपालले गर्नु पर्थ्यो त्यसमा यसपटक पनि टोली पुरै चुकेको छ। एसियाड सुरु हुनु केही अगाडि मात्रै आन्तरिक र वैदेशिक प्रशिक्षण गरेर पदकको आश गर्नु पूर्णत बेकार हो। 4 वर्षे अवधिमा कुन कुन खेलको वर्गीकरण भयो, कहाँ कहाँ सहभागिता जनाइयो भनेर लेखाजोखा गर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
वरिष्ठ गायिका दिलमाया खातीको निधन भएको छ। लामो समयदेखि दम रोगबाट पीडित खातीको 84 वर्षको उमेरमा दार्जिलिङको घुम स्थित आफ्नै निवासमा गैराती निधन भएको हो। खातीले नेपाली सङ्गीत क्षेत्रलाई 150 भन्दा बढी लोकप्रिय र कालजयी गीत पस्किनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा जारी छ। यो क्रम अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको झारखण्ड आसपासको क्षेत्रमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेकाले वर्षा भइरहेको महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानका साथै कोशी र बागमती प्रदेशका केही स्थानमा वर्षा भइरहेको महाशाखाले जनाएको छ। सामान्यतया मुलुकभित्र जुन 13 मा मनसुन भित्रिन्छ भने अक्टोबर 2 मा बाहिरिने गर्छ। तर पछिल्लो समय मुलुकभर मनसुन किन सक्रिय भइरहेको छ भनेर हामीले मौसमविद रोजन लामिछानेलाई सोधेका छौँ।
मनसुन सुरुवात हुने नर्मल मिति चाहिँ जुन सरदरको मिति जुन 13 हो र बाहिरिने मिति चाहिँ अक्टोबर 2 हो। अब नर्मल्ली चाहिँ मनसुन चाहिँ अब कहिले तलमाथि हुन्छ, बाहिरिन अथवा भित्रिन चाहिँ डेट चाहिँ एक्ज्याक्ट डेट चाहिँ हुँदैन, तलमाथि हुन्छ। अहिले पनि यो मनसुन जुन बाहिरिने समय चाहिँ अक्टोबर 2 थियो, असोज 15 थियो, आज अब असोज 17 भइसक्यो। अहिलेको जुन मनसुन बाहिरिने समयमा चाहिँ अब हाम्रो लो प्रेसर सिस्टम न्यून चापीय क्षेत्र चाहिँ यो उत्तर प्रदेश अनि यो झारखण्ड आसपासको क्षेत्रहरूतिर चाहिँ बनिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति मनसुन एक्टिभ भएको जस्तो देखिन्छ र एक्टिभ भएको पनि छ र वर्षा पनि भएको अवस्था छ अहिले चाहिँ।
यो मौसम कहिलेसम्म सक्रिय रहन्छ?
आजको लागि चाहिँ अलिकति धेरै छ, विशेष गरी पश्चिम मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ अलिकति बढी एक्टिभ देखिन्छ भने अब भोलिबाट चाहिँ अलिकति बिस्तारै पश्चिमतिरबाट क्रमिक रूपमा सुधार हुँदै जाने र पूर्वतिर चाहिँ अलिकति डिस्टर्ब रहने चाहिँ हुन्छ। यो चाहिँ अब अलिकति धेरै पानी परिरहने चाहिँ आज हो, भोलिबाट चाहिँ अलिकति क्रमिक रूपमा सुधार हुँदै र पानी पनि अलिकति कम पर्दै जानेछ पश्चिमतिरबाट र पूर्वतिरलाई पनि भोलिसम्मको लागि अलिक धेरै छ भन्नुपर्छ।
के कारणले गर्दाखेरि चाहिँ मौसम यो भित्रिन पनि अलि समय ढिला भित्रिने अनि ढिला बाहिरिने भइरहेको छ?
यो चाहिँ अब एक्ज्याक्ट नै यही नै कारण भन्ने त हुँदैन। अब सिस्टम जुन मनसुनको सिस्टमै एकदमै ठुलो सिस्टम हो यो चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यो ठ्याक्कै एक्ज्याक्ट डेट चाहिँ त्यो छिटो ढिलो भनेर त्यस्तो चाहिँ हुँदैन। कहिलेकाहीँ मनसुन चाहिँ वर्षै साल नै फरक हुन्छ कि मनसुन आउने र जाने जुन प्रक्रियाहरू चाहिँ अलिकति सिस्टमहरू फरक हुने हो र त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै यही जुन डेटमै सकिने हो अथवा नसकिने हो भनेर चाहिँ बिस्तारै अब यो चेन्जेसहरू हुन्छ। क्लाइमेट चेन्जको असरहरूले गर्दाखेरि पनि अलिकति पोस्टपोन भइरहेको पनि हुनसक्छ त्यो कारणले गर्दाखेरि। र नर्मल्ली चाहिँ अब यो आसपासमा यो विगतको वर्षमा अघिल्लो वर्षमा पनि हाम्रो अक्टोबर 15-16 तिर चाहिँ मनसुन बाहिरिएको थियो। अब यो वर्ष पनि नर्मल डेटभन्दा चाहिँ अलिकति पछाडि पछाडि नै गएको चाहिँ देखिन्छ।
यो मनसुन ढिला गरी बाहिरिँदा यसले चाहिँ के कस्तो असर गर्छ?
अब मनसुन ढिला बाहिरिँदा विशेष गरी असर गर्ने त हाम्रो कृषि क्षेत्रलाई नै भयो, किनभने यो समयमा चाहिँ अलिकति बाली भित्राउने, धान भित्राउने समय हुन्छ। किसानहरूको जुन धान भित्राउने बेलामा चाहिँ जुन फलिसकेको धानहरू बालीहरू चाहिँ अलिकति भित्राउन नपाउँदा चाहिँ त्यसमा चाहिँ अलिकति एकदमै धेरै असर गर्छ। अहिले विगतको 1-2 वर्ष अगाडि चाहिँ एकदमै यो जुन सुदूरपश्चिम कर्णालीतिर अनि यता पूर्वी भूभागतिर काटेको धानहरू भिजेर पुरै क्षति गरेको जुन न्युजहरू हामीले पनि पाएका थियौँ र गरेको पनि थियो। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी कृषि क्षेत्रलाई चाहिँ यसले चाहिँ अलिकति असर गरेको देखिन्छ।
चीन प्रवेशका लागि गोर्खाको चुमनोब्री गाउँपालिका स्थित रुइला र न्युला नाका खुला गरिएको छ। कोरोना महामारीका कारण 4 वर्षदेखि बन्द भएको सो नाका चीन सरकारले खुला गरेसँगै सो गाउँपालिकाका स्थानीयले चिनिया बजार प्रवेशको अनुमति पाएका छन्। 2 साता अघि चीन सरकारले नाका खुला गरे पनि नेपाली पक्षबाट पास वितरण नहुँदा स्थानीय सीमा पारीको बजारमा जान पाएका थिएनन्। जिल्ला प्रशासन कार्यालय गोर्खाले आजबाट लागू हुने गरी सिर्तिवास स्थित इलाका प्रशासन कार्यालयबाट बोर्डर पास वितरण सुरु गरेको सहायक प्रमुख जिल्लाधिकारी पुष्कर राणाले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुल्चोक स्थित इन्जिनियरिङ अध्ययन संस्थान डिन कार्यालयले स्नातक तहको प्रवेश परीक्षा स्थगित गरेको छ। डिन कार्यालय प्रवेश परीक्षा बोर्डका पदाधिकारीहरूले संयुक्त रूपमा राजीनामा दिएपछि अर्को सूचना प्रकाशित नहुँदासम्म सो परीक्षा स्थगित गरिएको इन्जिनियरिङ अध्ययन संस्थानले जनाएको छ। बोर्ड बैठकले प्रवेश परीक्षा 2080 सम्बन्धी कार्यक्रम स्थगित गर्ने निर्णय गरेको हो। इन्जिनियरिङको अध्ययनको शुल्कमा देखिएको विवादपछि बोर्डका पदाधिकारीले राजीनामा दिएका थिए।
दोलखाबाट बरामद भएको 11 केजी सुन तस्करी गिरोहका थप एकजना चिनिया नागरिक पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काठमाडौँ महानगरपालिका 15 किमडोलबाट चिनिया नागरिक आगर लामालाई पक्राउ गरेको हो। लामा 11 केजी सुन तस्करी गिरोहका मुख्य व्यक्ति हुन सक्ने प्रहरीले जनाएको छ। हिजो स्वयम्भूबाट सिआइबीले एक चिनिया नागरिकसहित 3 जनालाई पक्राउ गरेको थियो। यसअघि पक्राउ परेकाहरूको बयानका आधारमा लामालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निर्माण व्यवसायीको बक्यौता रकम छिटो भुक्तानी गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई संसदीय समितिले निर्देशन दिएको छ। आज सिंहदरबारमा भएको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले व्यवसायीको भुक्तानी रोकिएको विषयमा उठाएपछि समितिले भुक्तानीका लागि सरकारलाई निर्देशन दिएको हो। ठेक्का सम्झौता अनुसार तोकिएको समय र गुणस्तर अनुसार काम गर्ने वातावरण मिलाउन पनि समितिले निर्देशन दिएको छ। समितिको बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निर्माण व्यवसायीले काम गरेका रकम विशेष व्यवस्थापन गरेर भए पनि भुक्तानी दिने टुङ्गोमा पुगेको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्वलाई लक्षित गरी सडक मर्मत कार्य सुरु भइसकेको बताउनु भएको छ। संसदको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री ज्वालाले देशैभरका सडकहरूलाई 3 समूहमा विभाजन गरी मर्मत सम्भारको कार्य सुरु गरिएको बताउनुभयो। चाडपर्वमा यात्रुहरूलाई आवजावत गर्न सहज होस् भन्ने उद्देश्यले काम सुरु गरिएको उहाँले बताउनुभयो।
धितोपत्र बजार आज सामान्य अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 9.24 अङ्कले बढेर 1967.97 बिन्दुमा कायम भएको छ। आज नेप्सेमा 284वटा कम्पनीको 43,23,021 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 18 करोड 59 लाख रुपैयाँ बराबर कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले आफ्नो मुलुकभित्र शरणार्थी बन्न आवेदन दिएका झन्डै 17 लाख अफगानी नागरिकलाई आगामी नोभेम्बरसम्म देश छोड्न आदेश दिएको छ। पाकिस्तानले अवैध रूपमा बसोबास गर्दै आएका अफगान नागरिकलाई देश छोड्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत साता अफगानिस्तानको सीमा नजिकै रहेको मोस्तुङ सहरको एउटा मस्जिदमा धार्मिक उत्सवका क्रममा भएको विस्फोटमा कम्तीमा 50 जनाको मृत्यु भएको थियो। सो घटनापछि सुरक्षालाई मध्यनजर गर्दै पाकिस्तानले अफगान नागरिकहरूलाई देश छोड्न आदेश दिएको बीबीसीले जनाएको छ। यता तालिबान सरकारले पाकिस्तानलाई आफ्नो सो कदममा पुनर्विचार गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। एसियाली खेलकुद एसियाड अन्तर्गत महिला भलिबलमा नेपाल पराजित भएको छ। दक्षिण एसियाली प्रतिद्वन्द्वी भारतसँग नेपाल 3-1ले पराजित भएको हो। भारतलाई कडा टक्कर दिए पनि नेपाल पराजित हुन पुग्यो। पहिलो सेट 25-23ले गुमाएको नेपालले दोस्रो खेल 26-28ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेट नेपालले 25-23ले नै गुमायो। चौथो सेट भारतले 25-17ले सहजै जितेको थियो।
र नेपाली राष्ट्रिय भलिबल टोलीले अर्को साताबाट श्रीलङ्कामा आयोजना हुने काभा पुरुष भलिबल च्यालेन्ज कपमा प्रतिस्पर्धा गर्ने भएको छ। यही असोज 22 गते सुरु हुने प्रतियोगितामा नेपालसहित 6 टोलीको सहभागिता रहनेछ। आयोजकका अनुसार राउन्ड रोबिन लिगपछि अङ्क तालिकामा शीर्ष 2 टोलीले फाइनल तथा तेस्रो र चौथो स्थानका टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेलमा असोज 22 गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नेपालले दोस्रो खेलमा असोज 23 गते श्रीलङ्कासँग, तेस्रो खेल असोज 24 गते अफगानिस्तानसँग खेल्नेछ। नेपालले असोज 26 गते साउदीसँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्ने तय भएको छ। एसियाड खेलेर फर्किएको भलिबल टोली अहिले नियमित प्रशिक्षणमा छ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। स्वास्थ्य सेवा प्रणालीका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 1 अर्ब 29 करोड रुपियाँ सहुलियतपूर्ण ऋण लिन सरकारको निर्णय। स्विजरल्यान्ड र रुवान्डासँग सिधा हवाई सम्झौताको तयारी। नेपालगञ्जमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू जारी, धार्मिक सद्भाव कायम राख्न आग्रह। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा वर्षा जारी, अझै केही दिन पानी पर्ने मौसमविदको भनाई। आफ्नो भूमिभित्र शरणार्थीका लागि आवेदन दिएका झन्डै 17 लाख अफगानलाई देश छाड्न पाकिस्तानको आग्रह। र एसियाली खेलकुदमा नेपालको सहभागिता उपलब्धिमूलक हुन सकेन, कबड्डीबाट मात्रै कम्तीमा काँस्य पदकको आशा। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।